घर आसपासमा पानी जम्ने भाँडाकुँडाहरू केही पनि नराखौँ।
चाउचाउ खाएर खोस्टा चाहिँ गोजीमा, भोला खाएर खोस्टा गोजीमा।
एक वर्ष हुन्छ लागु औषधको अभियान सुरु गरेको चाहिँ।
हजुर।
अनि हामीले चाहिँ भाटे कारबाहीसम्म पनि गऱ्यौँ बाध्य भएर नै, किन पहिलोपटक सम्झायौँ, दोस्रो सम्झायौँ, तेस्रोमा त्यति गर्दा नि टेर्दैन भने त विकल्प छैन। त्यति गरिसकेपछि अहिले यो एरियामा केही पनि छैन। अहिले हाम्रो क्याम्प
केही छैन। ओहो।
हामी अब 15 दिनमा अब यसरी अब मैला टिप्दै अब हामी कसैले गाली पनि गर्दैछन्।
हजुर।
अब त्यहीँ अब उखालेर पनि त्यहाँ राख्छ भने कसैलाई गाली भयो, खाल्टामा हाल्दा पनि गाली भयो, मैला भयो अरे अहिले भन्ने।
हो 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 हजुर।
100% गलत छ। हामीले ठुलो बिरुवा मारेर सानो बिरुवा रोप्नुको अर्थ छैन।
छैन।
हामीले त हरेक
सरसफाइ होइन, प्रत्येक महिनाको दुईचोटि सरसफाइ हुन्छ होइन।
हजुर हजुर,
किन तपाईँहरूले प्राय यही क्षेत्र यही एरिया मात्रै सरसफाइ गर्नुहुन्छ, अरू ठाउँ सरसफाइ गर्ने ठाउँ नभएर हो कि कसो के छ दाइ?
होइन हाम्रो यो एरिया चाहिँ अहिले कस्तो हुन्छ नि, हाम्रो स्वतन्त्र नागरिक समाजको टिएलओ यहाँ 3टा 4टा यहाँ गठन गरेका छौँ।
हजुर हजुर हजुर
अब यसो समेटेको हामीले यति मात्रै होइन, थुप्रो छ। तल 34 गरे 3 लाइन छ, तल पृथ्वी चोक छ, यता रिसोर्ट लाइन छ, यहाँबाट गएर महावीर टोल यता छ, सैँटो टोल विकास संस्था छ, तल एक्लै सखा छ, अनि यहाँ माथि गएर सगरमाथा टोल, सगरमाथा माथि सूर्यमुखी मार्गको सिमानासम्म यहाँ माथि सिमाना चोकबाट यसरी झर्छौँ हामी।
हजुर
अहिले अब जाँदा हामीले कमिटी गठन गर्छ स्वतन्त्र नागरिक समाजको, त्यहाँ चाहिँ हामीले गर्दै लाने गर्दै लाने।
हजुर।
अब धेरैवटा 28वटा टिएलओ छ अहिलेसम्म 11मा 28वटा टिएलओ छ, हामीले गर्नु भ्याएको छैन, गर्दैछौँ।
28वटा। हजुर।
गर्दै जाँदाखेरि सबै भ्याइसकेपछि, सबै गरिसकेपछि हामीले यो के हुन्छ भनेपछि टिएलओलाई स्वतन्त्र नागरिक समाजको टिएलओ जिम्मा दिन्छौँ। त्यसमा चाहिँ अब हामीले पछिका दिन सरसफाइ अभियान चल्दै गर्दाखेरि अभियान गरेर अनि कम्पिटिसन गराउँछ हामी। कम्पिटिसन गराएर चाहिँ अब के गर्ने, त्यो प्रयासको व्यवस्था हुन्छ, हामीले गर्दैछौँ।
ए कम्पिटिसन गराएर प्राइजको व्यवस्था पनि छ हजुरहरूको। ओहो। हजुर।
आफ्नो कार्य व्यवस्था कारणले गर्दा अब भ्याएको पनि छैनौँ। यही सुनसरी अनलाइन होइन त, सुनसरी अनलाइन मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर
हाम्रो त्यसरी कार्यक्रम गर्ने हाम्रो सोच छ। म 11 स्वतन्त्र नागरिक समाजको 11 वडा कमिटीको अनि के भन्छ वडा सदस्य, म चाहिँ स्वतन्त्र नागरिक समाजको तर्फबाट होइन, स्वतन्त्र नागरिक समाजको हामीले त्यो गर्न गर्छौँ।
हजुर हजुर।
अब व्यवस्थापन गर्नु भएको छ, 28वटा टिएलओ छ, हामीले गर्नु भ्याएको छैन।
ओहो, 28वटा टिएल। ओहो, हजुर हजुर
हामीले मिटिङ गर्छौँ प्रत्येक महिनाको 15 गते मिटिङ हुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजको 11 वडा कमिटीको मेजर कमिटीको मिटिङ हुन्छ।
हजुर। हो
हामीले यति समेटेको छौँ, अहिले यति गर्दै ल्याएका छौँ। अब हामी बढाउँछौँ, फेरि बढाउँछौँ।
हजुर।
अब हामी यता सूर्यमुखी मार्गतिर बढाउँछौँ, बढाउँछौँ, बढाउँदै लान्छौँ, गर्दै लान्छौँ होइन। अब
ओहो, बुवा एकछिन बस्नु तपाईँहरू, एकछिन बस्नु। हजुर।
यसरी गर्दै लाँदाखेरि यति समेटेको छ। अब यता बाँकी छ कुबेर चोक, यता थुप्रो बाँकी छ।
त्यही त तपाईँहरूले प्रायः अस्तिको महिना पनि अब तपाईँ यहीँ मात्रै गरिरहनु भएको थियो। यो अब यो के अरे कुबेर चोक, त्यसपछि यहाँ सखुवागाछी, त्यसपछि हिमालय लाइन होइन गरेर जमाइसम्म पनि यहीँ गर्नुभएको थियो अस्ति पनि होइन,
होइन त्यो त बोरा मात्रै छ।
हजुर, समापन कस्तो कहिले हिमालयन सभा 2-3 चोटि होइन, 34 लाइन कहिले कुबेर चोकमा हुन्छ, दुईचोटि भइसक्यो।
अस्तिको चोटि पनि। हेर कहिले हिमाल चोक, कहिले यहाँ, हो कुबेर चोकमा कहिले अहिले हो
यो 8औँ हप्ता हाम्रो, 8औँ हप्ता हो, 8औँ।
8औँ हप्ता। हजुर। र यसरी सफा गरिरहँदाखेरि होइन तपाईँहरूले यो क्षेत्र मात्रै फोकस गरिरहनु भएको छ, अरू ठाउँ पनि होला होइन, अरू ठाउँमा पनि तपाईँहरू टिएलओ बनाउनु भएको छ, उहाँहरूले गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ होइन। अब हामी कमिटी गठन गर्दै जान्छौँ। अहिले त आफ्नो टिएलए गर्दै होला, हामीले गर्ने हेर्नु भ्याएको छैनौँ कार्य व्यवस्था कारणले गर्दाखेरि।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दाखेरि अलिकति त्यो हो, भ्याइँदैन होइन।
हजुर।
गोविन्द दाइ,
एकछिन बस्नु न। हो,
अनि त्यो गर्दै लान्छौँ। समयको अभावले गर्दाखेरि गर्नु भ्याएको छैन।
भ्याउनु भएको छैन। हुन्छ, हस्, thank you जानकारीको लागि। र हाम्रो यहाँ बुवा हुनुहुन्छ, बुवा नमस्कार।
नमस्कार।
ओहो, र आज तपाईँहरूले सरसफाइ गर्नुभयो होइन, कतिको सुधार भएको छ तपाईँहरूले पहिलाको तुलनामा, के छ?
हजुर, पहिलाको भन्दा केही धेरै चाहिँ भनौँ राम्रो हुँदैछ भन्ने चाहिँ मलाई चाहिँ अनुभव लागेको छ।
हजुर। ओहो, हजुर हजुर
अब पहिला धेरै फोहोर मैला, अब त्यहाँ दुर्गन्ध धेरै भएको थियो। अहिले चाहिँ धेरै अब मान्छेले धेरै बुझ्ने मान्छेले धेरै सुचेत भएको पनि छन् र जानकारी पनि गरेका छौँ हामीले।
हजुर हजुर।
र हामी अब 15 दिनमा अब यसरी अब मैला टिप्दै अब हामी कसैले गाली पनि गर्दैछन्।
हो हजुर।
अब त्यहीँ अब उखालेर पनि त्यहाँ राख्छ भने कसैलाई गाली भयो, खाल्टामा हाल्दा पनि गाली भयो, मैला भयो अरे अहिले भन्ने कुरो यहाँ पनि आइसक्यो पनि।
हो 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 हजुर। हो हजुर हजुर।
तर अब उनीहरू त्यो मैला हुन्छ भने चाहिँ उनीहरू आफ्नो आफ्नो अगाडि सफा गरून् त कमसेकम अब सबै इष्टमित्र हिँडिसकेपछि त सहयोगमा हिँडिसकेपछि उनीहरू पनि अब जानेर गर्नुपर्ने हो।
हजुर हजुर।
त्यो अवस्था त्यो बोली चाहिँ नआउनु पर्ने हो। त्यो अहिले उहाँ भाइले पनि सुन्नु भएको छ यो कुरोको जानकारी। अब त्यस्तै हो।
अब हामीलाई चाहिँ भरिसक्दो अब नभए हामी के बुढाबुढी मान्छे चाहिँ हामी सरसफाइमा हिँड्ने काम त छैन होइन, उमेरदार हिँड्नुपर्ने हो।
हजुर हजुर।
तर उमेरदारको नहिँडेर अब हामी चाहिँ अब अलिकलाई चाहिँ अब उनीहरूलाई जानकारी दिएर चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ अब गर्दै लाँदैछौँ।
तपाईँहरू हो गर्दै लाँदै हुनुहुन्छ। र अहिले धरानमा प्रत्येक बिहिबार मेयर हर्क साम्पाङज्यूले बिहान बिहान हप्ता पछि गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ महिनामा दुईचोटि गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ओहो, यस्तो यो सरसफाइ गर्नुपर्छ र हाम्रो टोल आफै सफा गर्नुपर्छ भनेर कसरी चाहिँ यो तपाईँहरूको यो संस्था समितिमा यो के अरे कन्सेप्ट आयो?
यो हामीले अब उपस्थित भएर चाहिँ हामी नि अब इष्टमित्र दाजुभाइ सबै छरछिमेकी भएर चाहिँ हामीले नि यो जानकारी उठाएर चाहिँ
हजुर।
मिलेको भयो यो चाहिँ।
मिलेर चाहिँ हामीले यो टोल सुधार गरेको हामीले।
ए भनेपछि आफ्नो ठाउँ आफै के अरे बनाऊ भन्ने उद्देश्यले चाहिँ।
हजुर, बनाउँदाखेरि केही न केही अब सरसफाइ अब मैला भन्नुमा बस्नुभन्दा अब सरसफाइ बस्यो भने हामीलाई केही अब त सुविस्ता होला भन्ने कुरो हामीले जानकारी
हजुर हजुर। ओहो, जानकारी हुन्छ। हस्, thank you. हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो गोपीलाल श्रेष्ठ।
गोपीलाल श्रेष्ठ।
हजुर।
हुन्छ हस्। र दाइ भनेपछि नमस्कार।
नमस्ते, मेरो त रामको राई हो र मेरो यहाँ चौधरी टोल मेरो हजुरलाई मेरो तपाईँलाई एकदम एकदम नमस्ते छ।
हजुर हजुर। अनि कतिको सफा भएको छ? हजुर
तपाईँ पत्रकार हो?
हजुर
म चाहिँ इन्डिया आर्मी पनि हो, अनि पेन्सन गरेर यहाँ आएको, 9 इटारी घर छ यहाँ, म सबै मेलमेट मेरो, अनि यहाँ बस्छु।
हजुर। ओहो, हजुर हुन्छ। हस्, thank you.
अनि साह्रो राम्रो लाग्यो, यस्तो प्रश्न क्वेसन गरेको एकदम राम्रो लाग्यो, राम्रो।
साह्रै राम्रो छ। हजुर, ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ।
अनि त्यो क्वेसन गरेको त एकदम राम्रो।
हुन्छ, हस्।
हाम्रो काका नै आउनु भएको छ, हाम्रो काका ल thank you.
ल ल, हुन्छ, हस्, thank you. ल ल, हजुर मगर हो।
म चाहिँ राई हो, म फेरि मगर नि।
ए हुन्छ, thank you. ल हस्, thank you. ल तपाईँहरू सरसफाइमा जोडिनु भयो बुवा? ओहो, कस्तो भइरहेछ पहिलाको तुलनामा सरसफाइहरू कतिको भइरहेछ तपाईँहरूको ठाउँमा?
हाम्रोमा ठिकै गरिरहेको
ठिकै छ। अह, गरिरहनु भएको छ।
यहीँ हो हाम्रो, यहीँ नजिकै।
साउदी अरब छोराहरू पुरा।
ए हजुर हजुर, हुन्छ। बुवा हजुरको नाम?
मेरो बालाजी।
हजुर बालाजी।
बालाजी।
हुन्छ, हस्, thank you. र हाम्रो बुवाहरू पनि यसरी यहाँ सरसफाइहरू पनि गर्दै हुनुहुन्छ र यसरी यहाँ सरसफाइ गरेर आफ्नो घर लागिसक्नुभयो भने यहाँ हाम्रो दाइ हुनुहुन्छ।
पनि उतापट्टिदेखि 34 गरे क ख ग समेटेर सिमाना चोक हुँदै सबै साथीहरू यहाँ आउनुभयो। अनि यहाँ बरिपल चोकमा चाहिँ अब समापन कार्यक्रम गऱ्यौँ र समग्रमा अब सबैलाई सचेत गराउँदै नै हिँड्दैछौँ। अहिलेसम्म 8औं पटक भयो हामीले यो अभियान सुरु गरेको, 15-15 दिनमा गर्छौँ।
15-15 दिनमा गर्नुहुन्छ। ए
अनि पहिलाभन्दा चाहिँ धेरै सुधार आएको छ
धेरै सुधार आएको छ है।
अहिले चाहिँ। अनि अहिले चाहिँ अब डेङ्गुको समय पनि बढेको कारणले गर्दा डेङ्गुमा पनि सचेत रहौँ भनेर बारम्बार भनिराखेकै छौँ।
यो भनेपछि डेङ्गुको सुरु भयो, डेङ्गुको महामारीले गएको साल पनि अब धेरै बिरामी भयो, ज्यान पनि गुमाउनु परेको स्थिति थियो होइन।
हजुर हो,
त्यो भए नहोस् भनेर त्यसलाई पनि तपाईँहरूको फोकस गरेर चाहिँ चेतना छरिराख्नु भएको छ।
हजुर हो, एकदम। अनि यसमा चाहिँ अब हामीले भित्रै पसेर चाहिँ हामीले खोजेको चाहिँ छैनौँ, तर हामीले यो जुन अभियान चलाएदेखि नै डेङ्गुको लागि पनि हामी यसरी सचेत रहनुपर्छ है भनेर यो प्रचार गरिरहेको छौँ भनौँ न, अब खबर छोडिरहेको छौँ। त्यस कारणले सायद नहोला भन्ने नै आशा छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रेम दाइ नमस्कार।
नमस्कार।
आज तपाईँहरूले बिहान बिहानै होइन सरसफाइ गर्दै हुनुहुँदो रहेछ। कति हप्ता हो आज चाहिँ हाम्रो?
आज हाम्रो 8औं हप्ता, 8औं पटक, हप्ताभन्दा नि 8औं पटक हामी 15-15 दिनमा गर्छौँ।
आठौँ हप्ता। हजुर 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 हजुर,
अनि त्यो भएकोले 8औं पटकमा जाँदैछौँ अहिलेसम्म चाहिँ।
जाँदै हुनुहुन्छ। र यो तपाईँहरूले चाहिँ कसरी यो सरसफाइ गर्नुपर्छ, आफ्नो टोल आफै राम्रो बनाउनुपर्छ भनेर कसरी कन्सेप्ट आयो र कसरी हाम्रो यो भनौँ न स्थानीयहरूलाई टोल गठन गर्नुभयो, समिति गठन गर्नुभयो, तपाईँ नै हुनुहुन्छ होला अगुवा होइन?
अब भनौँ यसो गफ लाउने भनौँ न।
हजुर हजुर हजुर
अब त्यो विशेष त अब यसको ध्यान चाहिँ अब नगरपिता हर्क साम्पाङलाई नै जान्छ, किनभने उहाँले नै अब श्रम पनि गरौँ सरसफाइ पनि गरौँ भनेर उहाँले नै अगाडि लाउनु भएको हो।
हजुर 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 हजुर
अनि त्यसमा हामीले साथ दिँदै गयौँ र अहिले पनि हामी साथमै छौँ र भोलिको दिनमा पनि हाम्रो साथ नै हुनेछ।
हजुर, साथ नै हुनेछ।
किनभने राम्रो गर्ने मान्छेलाई नै साथ दिएन भने कसलाई साथ दिने भन्ने हो मेरो बुझाइ, र यहाँको बासिन्दाको बुझाइ पनि राम्रो गर्ने मान्छेलाई राम्रै गरौँ नै भन्ने नै छ।
ओहो, हजुर
सकारात्मक हुनुहुन्छ उहाँहरू, खुसी लाग्छ।
त्यो भएर नै हामी चाहिँ अब उहाँले मात्रै अभियान चलाएर धरान त अलिकति ठुलै छ भनौँ न, पुग्दैन।
ठुलो, हजुर हजुर, पुग्दैन।
त्यो भएकोले गर्दा हामीले चाहिँ आफै नै आफ्नो ठाउँ चाहिँ आफै बनाउँ है।
हजुर हजुर।
आफ्नो ठाउँ आफै बनायो भने आफू सुरक्षित हुन्छ। त्यसकारण आफू सुरक्षित रहनुको लागि त आफै गर्नु पर्यो भन्ने सोच बनाएर चाहिँ हामीले समितिहरू गठन गर्दै अनि लु हामी चाहिँ यस्तो यस्तो कार्यक्रम गर्नुपर्छ है भन्दाखेरि सबैजना सहमत जनाउनु भयो।
सबैजना हजुर सहमत जनाउनु भयो र गरिरहनु भएको छ।
हजुर
त्यही त, कतिपय मान्छेले त अब होइन मेयर हर्क साम्पाङज्यूले स्ट्यान्डबाजी गर्यो होइन, स्ट्यान्डबाजी भयो अनि अब मेयर हर्क साम्पाङको पछि लागेर केही पाउँदैन, केही हुँदैन, केही गरेको छैन भनिरहँदाखेरि चाहिँ तपाईँहरू पनि त मेयर हर्क साम्पाङज्यूको होइन पछि भन्नाले उहाँको राम्रो काममा सहभागी हुनुहुन्थ्यो र त्यही कामको सिको गर्दै आज तपाईँहरूको आफ्नो टोल आफै बनाउँदै हुनुहुन्छ।
हजुर, यस्तो हो, त्यो स्टन्टबाजी गर्यो भन्नुहुन्छ नि, स्टन्टबाजी गर्यो भन्ने उहाँहरू एक त धरानवासी हुनुहुन्न, धरानवासीले त्यसो भन्नुभएको छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर हजुर, लाग्दैन। हो हो।
किनभने धरान बाहिरको मान्छेलाई जे भन्नु नि पाइयो नि। धरान बाहिर अब जस्तै मैले काठमाडौँको व्यक्तिलाई भने मैले गएर न गर्नुपर्छ उनीहरूलाई, न सहयोग गर्नुपर्छ, न उहाँहरूले गर्नुहुन्छ।
हजुर। न के गर्नुपर्छ, उहाँले जे भने पनि भयो।
मैले जे भने पनि भयो। हो त्यस्तै हो, त्यो भनेको पछाडि कोही नलागौँ।
हजुर। हो हो। हजुर।
र धरानवासी हुनुहुन्छ भने पनि त्यो बाहिरको तत्त्वहरूले चाहिँ नराम्रो बनाऊ, धरानको विकास नचाहने व्यक्तिहरू हुन्।
हो हो, नराम्रो बनाउनका लागि। हो हो। हो हो, हजुर हजुर।
स्टन्टबाजी गर्यो भन्छ, अब केमा चाहिँ स्टन्टबाजी गर्यो? अब त्यत्रो डढेलो मार्दाखेरि रातारात सुत्दै बस्ने मै हो मेयर साहबसँग।
हजुर एकदमै हजुर।
अब त्यो डढेलो मार्दाखेरि के स्टन्ट पो देखाइयो कि?
हो हो।
स्टन्ट देखाउनु भन्ने त हाम्रो गेममा पो हुन्थ्यो, कराते खेल्दाखेरि हुन्थ्यो, त्यस्तो त देखाएको होइन।
हजुर हजुर। हजुर। देखाएको त होइन।
त्यसकारण त्यो स्टन्टबाजी गर्ने भन्ने शब्दहरू चाहिँ ननिकालेकै राम्रो यो बाहिरबाट, किनभने उहाँ आएर गर्नु पनि पर्दैन, उहाँहरूले गर्नु भएको पनि छैन कि। जो जसले गर्नुभएको छ उहाँहरू बोल्नुहुन्न, किनभने उहाँहरूले काम गर्नुहुन्छ कि बोल्नु कुनै ठुलो कुरा होइन।
हजुर।
बोल्नुको लागि 24 घन्टा बोलिन्छ नि, तर बोलेर त काम बन्दैन।
हजुर। काम बन्दैन।
यदि हामी सरसफाइ गरौँ सरसफाइ गरौँ भनेर म घरमा बोलेको भए यो सरसफाइ त यो बाटोको फोहोर मैला त टिपिँदैन थियो नि त।
यहाँ सरसफाइ हुँदैन थियो। हजुर हो हो, एकदमै हजुर।
म गएर नै टिप्नु पर्यो कि त्यहाँ त, अनि पो टिपियो त्यो। म गएर टिपेँ, सम्पूर्ण हाम्रो टोलवासी आउनुभयो, टिपिदिनु भयो, अनि पो बाटो सफा भयो।
हजुर।
फेरि मैले टिपौँ भनेर म एक्लै पनि त सक्दिनँ, हामी सबैजना मिल्यौँ भने हरेक काम सफल हुन्छ, सफल बन्छ।
सकिसक्नुहुन्न होइन? हजुर। हजुर।
त्यसकारण अब बाहिरबाट कमेन्ट गर्नेहरूलाई चाहिँ म त्यति वास्ता पनि गर्दिनँ। भन्नुको लागि जे पनि भनिराखेको हुन्छ। अहिले हामीले गर्दै गर्दा पनि कति कमेन्ट नराम्रै होला,
नराम्रो ए एकछिनको लागि त हो नि भन्दा।
एकछिन गरेको होला, तर हाम्रो आठौँ पुग्दैछ।
हजुर। हो हो।
हाम्रो यो पुस्तौँ पुस्तालाई पुर्याउने हामी सोचमा हामीले भिजन बनाएर हिँडेको छौँ।
हो हो। सोचमा भिजन बनाइराख्नु भएको छ।
र हामी मिल्यो भने विकासमा पनि छिटो टेवा पुग्छ, यदि मिलिएन भने केही पनि विकासमा चाहिँ छिटो टेवा पुगेको जस्तो लाग्दैन। त्यसकारण अब सबैजना मिलौँ। अनि अब अघि त्यही स्टन्टबाजीकै कुरा आउँदै थियो, अब त्यस्तो कमेन्ट गर्दै घरमा नबसौँ। यदि बाहिरको साथीहरूलाई त्यस्तै कमेन्ट गर्नै मन लाग्छ भने आफ्नो ठाउँ आफै बनाऊ।
आफ्नो ठाउँ आफै बनाउनु पर्यो। हजुर हजुर।
तपाईँ यहाँ कमेन्ट गरेर नबस्नुहोस्। तपाईँलाई ल मानौँ मेयर हर्क साम्पाङ मन पर्दैन तपाईँलाई, ठिक छ, मान्छे मन नपर्नु अब त्यो आफ्नो के भन्छ चरित्रको कुरा हो नि त।
हजुर।
कसैको चरित्र राम्रो लाग्ला, कसैको नराम्रो लाग्ला, त्यो व्यक्तिगत कुरा हो नि त।
हो हो।
कोही व्यक्ति राम्रो लाग्न सक्छ, कोही नराम्रो लाग्न सक्छ। तर सबैभन्दा हामीले चाहिँ के हेर्नु पर्यो भने काम हेर्नु पर्यो। काम गरिराख्ने मान्छेलाई खुट्टा नतान्नुहोस्। काम त गरिराखेकै हो नि त। अब बिरुवा हिजो नि रोप्यो त्यत्रो, लगभग 3000 बिरुवा माथि रोप्यो हिजो।
त्यत्रो बृहत रूपमा होइन? हजुर हजुर।
अब बोकेर लाने हामी नै हो, रोप्ने पनि हामी, फाँड्ने नि हामी हो।
तपाईँहरू पनि हुनुहुन्छ होइन? हो, फाड्ने पनि हुनुहुन्छ।
अनि त्यहाँ पनि अलिकति कुरा प्रसङ्ग अब थोरै जोडिदिइहाल्नु पऱ्यो है।
हजुर।
त्यहाँ चाहिँ बिरुवा मारेर सबै त्यो ठुल्ठुलो रुख ढालेर सानो रुख चाहिँ राख्नुहुन्छ, यस्तो के गरेको भन्ने कम्प्लेन आएको छ भन्नुभयो त्यहाँ एकजना मिडियाबाटै मलाई क्वेसन आयो।
हो हजुर हजुर हजुर। हजुर। हो।
त्यो 100% गलत छ।
हामीले ठुलो बिरुवा मारेर सानो बिरुवा रोप्नुको अर्थ छैन।
छैन।
हामीले त हरेक बिरुवा बचाएको छौँ र त्यहाँ चाहिँ जुन बनमारा मात्रै मारिएको छ, बनमारा जुन झाडी झुडी मात्रै निकालेको छ, अरू जस्ताको तस्तै रुख छ।
त्यही त, अब एउटा रुख बढ्नको लागि कति वर्ष लाग्छ होइन? कति वर्ष पुराना रुखहरू छ, त्यो एउटा रुख बढ्न धेरै वर्ष लाग्छ नि त होइन? त्यो मार्न पनि भएन नि त होइन?
हजुर हो, त्यो हामी सचेत छौँ नि त।
हजुर।
अनि हामी एउटा बिरुवा रोप्ने भन्यो, ठुलो रुख चाहिँ काट्ने अनि सानो रुख रोप्ने, त्यति पटमूर्ख त होइन नि हामी पनि।
हजुर। हजुर हजुर, हो हो।
तर त्यस्तो सोच नसोच्नुहोस् कि बरु आउनुहोस्, त्यत्रो कम्प्लेन गर्नु छ भने फिल्डमा जाउँ, सँगै काम गरौँ, ए अनि पो तपाईँलाई बोल्नु पनि सुहाउँछ।
हजुर।
त्यस्तोहरू आवाजमा हल्लाको भरमा कुरा नगर्नुहोस् भन्न पनि चाहन्छु त्यसको बारेमा पनि।
हो। हजुर। र दाइ, अब योभन्दा अगाडि त यहाँ टोल विकास होइन तपाईँहरूले गठन गरेर सरसफाइ त भएको थिएन होला होइन? अहिले चाहिँ तपाईँहरूले सुरु गर्नुभयो, यो चाहिँ अब निरन्तर चलिरहन्छ।
हजुर हजुर, 15-15 दिनमा निरन्तर चलिरहन्छ। अझ हामी घटाउन पनि सक्छौँ, हप्ता हप्ता पनि बनाउन सक्छौँ।
हजुर। हो ओहो, हप्ता हप्ता बनाउनु सकिन्छ होइन?
यसमा
र
हप्ता हप्ता बनायो भने अझ हामीलाई सहज हुन्छ कि भन्ने पनि छ। तर हामीले सरसल्लाह गरेको छैनौँ, त्यो चाहिँ आन्तरिक कुराहरू मात्रै छ।
हो। हजुर हजुर।
अनि 15-15 दिनमा चाहिँ कन्फर्मै हाम्रो हुन्छ नि, तर अब हप्ताको लागि चाहिँ हामीले कन्फर्म गरेको छैनौँ।
हजुर। र तपाईँहरू त अहिले हुनुहुन्छ र तपाईँहरू भन्दाको भावी पुस्तालाई होइन, उहाँहरूलाई कसरी नानीहरूलाई केटाकेटी हुनुहुन्छ, कसरी उहाँहरूलाई सम्झाउँदै बुझाउँदै लानु भइरहेछ? घरघरिको नानीहरू केटाकेटीहरू पनि थुप्रै आएको देखेको छु, भाइ बहिनीहरू पनि।
अहिले हामी केटाकेटी हामीसँग केहीजना हुनुहुन्छ हाम्रो एरियामा।
हजुर।
र अहिलेको बालबच्चाहरू चाहिँ विशेष लागु औषधबाट बचाउनको लागि लागु औषधको कार्यक्रम पनि अब गरिरहेछौँ। मेयर साहबले पनि गरिराख्नु भएको छ। हिजो अस्तिको दिन मात्रै 109 हप्ता मनाइयो।
109 हप्ता। हजुर।
र हामीले चाहिँ अब के गरेको छौँ भने यो एरियामा चाहिँ लागु औषध चाहिँ अब पहिला पहिला चाहिँ अब धेरै नै थियो, नाङ्लोमै बेच्छु भन्ने समेत थियो।
ओहो, थियो। हजुर।
अनि त्यति गर्दा नि अब प्रहरी प्रशासनबाट पनि पहिला पहिला चाहिँ त्यति साथ सपोर्ट पाइएन। अहिले चाहिँ फुल्ली सपोर्ट छ र अहिले चाहिँ एकदम गर्व लागेर पनि आउँछ।
हजुर।
र अहिलेको नियम परिवर्तनहरूले गर्दाखेरि अब पहिला पहिला चाहिँ यो गोटीहरू भेट्दाखेरि अब लागु औषधमा जाँदैन थियो, औषधि विभाग जान्थ्यो।
हजुर हजुर।
तर अहिले चाहिँ एक फाइल भेट्ने बित्तिकै लागु औषधमै जाने नियम परिवर्तन भएर आएको छ। अनि त्योभन्दा अगाडि चाहिँ हामीले कार्टुन कार्टुन भेटाएर समाएर पठायौँ। हामीले जति जे सजाय दिने दियौँ, त्यो सजाय दिए नि नटेर्ने नपुग्ने थियो। तर हामीले यो असारमा 1 वर्ष हुन्छ लागु औषधको अभियान सुरु गरेको चाहिँ।
हजुर।
अनि हामीले चाहिँ भाटे कारबाहीसम्म पनि गऱ्यौँ बाध्य भएर नै, किन पहिलोपटक सम्झायौँ, दोस्रो सम्झायौँ, तेस्रोमा त्यति गर्दा नि टेर्दैन भने त विकल्प छैन। त्यति गरिसकेपछि अहिले यो एरियामा केही पनि छैन। अहिले हाम्रो क्यामेरा पनि छ होइन वरिपरि, अनि त्यही भएर यो एरियामा अहिले सुनसान, कसैले म लागु औषध बिक्री गर्दैछु भने 2 मिनट पनि बाँच्न सक्दैन, त्यति ग्यारेन्टी म दिन्छु।
केही छैन। ओहो। सुनसान छ। ओहो। सक्दैन। ओहो। भनेपछि सिसी क्यामेरा चाहिँ तपाईँहरूकोले राख्नुभयो कि वडाले राखिदियो?
वडाले होइन, हामीले नगरपालिकाबाट थोरै सहयोग हामीले थोरै निकाल्यौँ अनि नगरपालिकाबाट सहयोग दिनुभयो, त्यही भएर हामीले चाहिँ सिसी क्यामेरा राख्यौँ।
ए हजुर हजुर। ओहो।
अनि त्यही भएर त्यहाँबाट पनि राम्रै छ अहिले। अब यहाँ चाहिँ क्यामेरा छ है भनेपछि त्यो आसपासमा मान्छे नै प्रायः छिर्दैन।
हजुर, सचेत हुन्छ नि त होइन? ओहो।
अनि पहिला पहिला चाहिँ अब सिसी क्यामेरा त राख्नु भएको अरे, क्यामेरा फुटाएर 1 महिना पनि टिक्नु दिएन भन्ने कुराहरू आएको थियो।
हजुर।
अनि क्यामेरा राखौँ भनेर जोड चाहिँ हामी अब टोल विकासले गऱ्यौँ। अनि लु कसले फुटाउँदो रहेछ फुटाएर देखाओस् भनेर हामीले चाहिँ राखेको हो। अब क्यामेरा फुटाउने आँट गर्यो कि त्यसको जिन्दगी गयो गयो।
गयो। ओहो।
त्यति आँट गर्ने मान्छे धेरै के भन्छ, ऊ मान्छे भन्दा पनि माथिको सोच भएर आउनु पर्यो त्यो, नत्र भने त्यो मान्छेको सोचले फुटाउनु सक्दैन।
ओहो, हजुर।
यो क्यामेरा यहाँ फुटाउँछु अनि म यहाँ लागु औषध व्यापार गर्छु, बेचबिखन गर्छु भनेर चाहिँ अब चाहिँ यो एरियामा नसोच्नु, नसोच्दा नि।
नसोच्दा नि हुन्छ। ओहो।
अब यसो गर्दै गर्दै हामी चाहिँ अब 11 वडा पुरै हामीले कभर गर्ने उद्देश्यमा छौँ। अहिले चाहिँ हामी 12वटा टोल विकास संस्था आबद्ध भएर लागु औषधमा काम गरिरहेका छौँ।
हजुर।
अनि यो 12वटा टोल विकास संस्थाले जे पनि गर्न सक्छौँ। र हामीमा चुनौती पनि धेरै आए।
हजुर।
अहिले पनि पख्लास भन्ने मनमा नै मान्छेको मन चिनिँदैन, पख्लास एक दिन भेटौँ न भनिरहेकै होला, तर हामीलाई काट्नुलाई कट्टी पो लिएर आएन कि के पो लिएर आएन कि इत्यादि हामीले सामना गर्दै गर्दै र विशेष गरी हामीले चाहिँ के गर्यौँ भने सबैभन्दा पहिला नै नगरपालिकामा हामीले जानकारी पत्र बुझायौँ, अनि इलाकामा बुझायौँ र वाडामा बुझायौँ।
हजुर हजुर हजुर। ओहो। अहिलेसम्म। हजुर हजुर।
हामीले यसरी यसरी कदम चाल्दैछौँ अगाडि, हाम्रो क्षेत्र चाहिँ सुरक्षित हुनु पर्यो भनेर। अनि त्यसमा चाहिँ अब सबै प्रहरी प्रशासनबाट पनि साथ सपोर्ट राम्रो छ, वाडाबाट पनि र नगरबाट पनि साथ सपोर्ट राम्रो छ।
वडाबाट पनि भयो होला। ओहो। नगर।
त्यही भएर अब अहिले चाहिँ हामी अहिले त्यति अब कुनै केही परिहाल्यो भने अब फोन आउने बित्तिकै हामी प्रहरीसहित पुग्न सक्छौँ। पहिला चाहिँ फोन गर्दाखेरि पनि प्रहरी साथीहरू पनि अलिक ढिलो गरिदिने कता केही थियो, तर अहिले चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन।
अहिले चाहिँ एकदम क्विक एक्सनमा लु यस्तो भनेपछि कहाँ हो भनेपछि ठ्याक्कै यस्तो भनेपछि आइपुगेर सबै गडागुडुक भेला भइहाल्छौँ।
ओहो। ठ्याक्कै आइहाल्नुहुन्छ। ओहो।
टोल विकास गर्ने फेरि अब प्रहरीहरूलाई मात्रै एक्लै पठाउँदैनौँ, हामी सँगै जान्छौँ हामी पनि।
हजुर हजुर हजुर। ओहो।
त्यसै गरेर अगाडि बढ्दैछौँ।
हुन्छ दाइ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब आफ्नो छोराछोरी लागु औषधबाट बचाउँ, अनि घर आसपासमा सरसफाइ अभियान चलाएको छौँ।
हजुर।
घर आसपासमा चाहिँ सफा सुग्घर राखौँ। केटाकेटीहरूको दिमागमा पनि गलत बाटो गलत सोच्ने समय नदिउँ, सही मार्गमा हिँड्ने बाटो अपनाइदिउँ। र सम्पूर्ण आज उपस्थित श्रमदानमा उपस्थित हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत मिडिया कर्मी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो कुरा कहाँसम्म पुग्छ, सकेसम्म धेरै पुगोस्।
हजुर।
सरसफाइ अभियानमा चाहिँ सबै ठाउँबाट आफै जुट्नुपर्छ भने आफ्नो आफ्नो वडाबाट आफ्नो ठाउँ र आफ्नो देशमा जहाँ जो रहनुहुन्छ उहाँले आफू आफै गरौँ मिलेर।
हो, आफ्नो वडाबाट होइन। हुन्छ, हस्, thank you.
हस्।
हामी अल्छिएनौँ, हामी हाम्रो देशलाई आफै बनाउनुपर्छ भन्न चाहन्छौँ।
यतिखेर चाहिँ हाम्रो धरान ११ को एउटा हाम्रो टोल विकास संस्था समितिहरूले चाहिँ प्रत्येक महिनाको 2 हप्ता चाहिँ दुईचोटि चाहिँ सरसफाइ गर्नुहुन्छ।
यो अभियान कहिले पनि सिद्धिँदैन, कहिले पनि अन्त्य हुँदैन। यसरी एकैछिन धैर्य गरिदिनु होला। यहाँ हाम्रो कुमुदा चोकबाट टोली फर्किँदैछ।
र यहाँ
यहाँ हाम्रो सरसफाइ अभियान धेरै एरिया छ। मरिपिरो चोक, सौरेटा टोल विकास संस्था, महावीर टोल, कुबेर चोक, 34 गरी हिमालयन चोक, पृथ्वी चोक, सिमाना चोक, सरबाहा टोल सबै मिलेर हामी यहाँ गरिरहेछौँ। यस्तो सहकार्य मिलेर काम गरिरहेछ। राम्रो अभियान हो, राम्रो काम हो। हामीले यो गर्दै लानुपर्छ। हाम्रो एरिया यो हाम्रो अहिले कच्ची छ, पिच भएको छैन, सबैले फोहोर फाल्छन्। यो चेतनामूलक कार्यक्रम पनि हो, चेतना पनि खोल्नुपर्छ मान्छेलाई। चाउचाउ खाएर सबैले फेरि पनि जानकारी गराउँछु, चाउचाउ खाएर खोस्टा चाहिँ गोजीमा, भोला खाएर खोस्टा गोजीमा, कुनै दिन आफ्नो गोजीमा हाल्नुपर्छ। कुनै दिन त्यो अवस्था नआओस् कि चाउचाउभन्दा अगाडि खोस्टा चपाएर निल्नुपर्ने अवस्था नआओस्। हामीले सन्देशमूलक कार्यक्रम, यो चेतनामूलक कार्यक्रम यसरी सम्झाउने गर्दाखेरि, यसरी भन्दै गर्दाखेरि त्यो अवस्था आउँछ, नआउने होइन। कुनै दिन जनावरलाई पनि धेरै कुटेपछि, धेरै टक्कर दिएपछि त्यसले पनि हान्छ, ज्यानको बचाउनलाई हान्छ। त्यसै कारणले हामी त मान्छे हो, रिस उठेपछि फेरि अन्तिममा लास्टमा कारवाही गर्नुपर्ने गाह्रो हुन्छ फेरि। त्यसै कारण सबैलाई सल्लाह हाम्रो अभियानको तर्फबाट सबैलाई, त्यो फाल्ने मान्छेलाई, तपाईँ हामी पनि छौँ होला, तर चेतना खोल्नु पर्यो। चेतना पहिला चेतना विकास गर्नु पर्यो, अनि मात्रै हाम्रो ठाउँको टोलको विकास हुन्छ, देशको विकास हुन्छ। हामी नै आफै चेतनशील छैनौँ भने कहाँबाट विकास हुने? त्यसै कारणले धेरै देखिएको छ। अस्तिको दिन अलि लामो समय भएर धेरै फोहोर देखिएको थियो। अहिले चाहिँ अब अलिकति
ल यताबाट टिम आइसक्नु भएछ हाम्रो
अस्ति 15 दिन अगाडि गरेको भएर चाहिँ अलिकति अब थोरै मात्रामा देखियो।
प्रेम दाईको टिम, र यसरी टिम टिम छुटिएर चोक चोक सरसफाइ गर्दै एउटा चोकमा भेला हुनुहुन्छ उहाँहरू। र यसै गरेर उहाँहरूले यसरी सरसफाइ गरेर फोहोरहरू लिँदै हुनुहुन्छ बोरामा।
सरसफाइ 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 सरसफाइमा 15-15 दिनमा हाम्रो सरसफाइ अभियान रहेको हुनाले एक घर एक व्यक्ति सरसफाइमा अनिवार्य उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै प्लास्टिक जन्य वस्तुहरू, प्लास्टिकको बोतल, चाउचाउ बिस्कुटको खोल यस्ता चिजहरू, साथै सिसाको बोतल,
ल
हामी यहाँबाट
थोत्रे कपडाहरू बाटोमा केही नफालिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
यो नालीमा, विशेष गरी नालीमा ध्यान दिनु कुराहरू, यो टोलवासीले अलिकति फोहोर नफालिदिनु होला। आफै बगेर आउँछ, फोहोर अड्केपछि त पानी बाहिर सिधा बाहिर अरूलाई छिमेकीलाई असर गर्छ। ए
तपाईँले चाहिँ नाम टिप्दै हुनुहुन्छ? जम्मा कति आज सहभागी हुनुभयो?
त्यहाँनिर उपस्थिति जनाउने एकजना बहिनी हुन्छ,
टिपिसकेको छैन? लगभग अहिले चाहिँ कतिजना जति?
उपस्थिति जनाउने बहिनी हुन्छ, उपस्थित जनाउनु होला, त्यहाँ कापी नाम लेख्नु होला, नाम लेखेर उपस्थिति जनाएर जानु होला, सबैको नाम टिपिदिनु होला।
ए ल, यहाँ टिप्दै हुनुहुन्छ उहाँले चाहिँ नाम लिस्ट। र हाम्रो आमाहरू यसरी सरसफाइमा आएर सहभागी भएर यसरी बसिरहनु भएको छ। आफ्नो टोल आफै सफा गरौँ भनेर उहाँहरूले यसरी लागिरहनु भएको छ।
अब यहाँ हाम्रो यहाँनिर आज बर्फियो चोक टोलवासी विमला राईले चाहिँ एउटा एक कार्टुन चाउचाउ पानी दिनुभएको छ।
ल
उहाँहरूले जानकारी गरे उता कुबेर चोक आएको टोलीलाई फेरि पनि उहाँहरूलाई ताली बजाएर जोरदार तालीले स्वागत गरौँ। श्रेष्ठ यो 11 धरान उपमहानगरपालिका 11 वडाका मध्ये स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष प्रेमका श्रेष्ठलाई म समापन कार्यक्रम गर्न हार्दिक अनुरोध गर्दै म यस स्टेजमा बिदा चाहन्छु। धन्यवाद।
हेलो, नमस्कार। आज तपाईँहरूको सरसफाइ होइन, कति बजीदेखि सुरु गर्नुभएको?
हामी 6:15देखिको होला, 6 बजे बेला
नमस्कार।
6 बजीदेखि
भएर 6:15देखि चाहिँ हिँडेको।
आज उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूमा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको
हिँड्नुभएको? जम्मा आज 7 1 घन्टा आधा, 1.5 घन्टा। ओहो, कुन कुन कता कता सरसफाइ गर्नुहुन्छ हजुरहरूले?
हामी यो भनेको पर के अरे हिमालयन चोकदेखि सुरु गरेर तल
हाम्रो यो सरसफाइ अभियानमा समय दिएर
हजुर।
पृथ्वी चोक, पृथ्वी चोकदेखिको साकेला लाइन, साकेलादेखिको महावीर टोल अनि कुबेर चोक हुँदै अहिले बर्फीवाल चोकमा।
आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा जोडिनु हुने सम्पूर्णमा म प्रेम कुमार श्रेष्ठको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ए हजुर हजुर, हुन्छ हस्, thank you. हाम्रो दाइले समापन गर्दै हुनुहुन्छ।
साथै मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आवाज, हाम्रो खबर नेपालवासी जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि हेरिदिउन् र हामीले गरेको काममा साथ सपोर्ट गरिदिउन् भन्ने चाहन्छौँ। साथै हाम्रो धरान राम्रो धरान बनाऊ भन्ने अभियानमा सबैजना जुटौँ भन्ने पनि मिडियाबाटै खबर गर्न चाहन्छौँ। र हामीले धरान 11बाट सुरु गरेका छौँ। यो धरान व्यापी होस्, धरान व्यापी हुँदै देशव्यापी होस्, सरसफाइ गरौँ, आफ्नो ठाउँ आफै बनाऊ। किनभने आफ्नो ठाउँ अरू कसैले आएर बनाइदिँदैन, आफ्नो ठाउँ आफैले बनाउनु पर्ने भएको कारणले सबैजना सचेत रहौँ। र बर्खाको समय छ, डेङ्गुको समय छ। यो डेङ्गुको समयमा हाम्रो घर आसपासमा पानी जम्ने भाँडाकुँडाहरू केही पनि नराखौँ, सबै सचेत रहौँ। पोहोरको वर्ष पनि अति सतायो हाम्रो एरियामा र यो वर्ष चाहिँ हामीलाई डेङ्गुले छुँदा पनि नछोस् भन्ने अभियान हो। त्यसकारण कसैले पनि हेलचेक्रे नगरौँ। जसले हेलचेक्रे गर्नुहुन्छ पक्का बिरामी भइहालिन्छ। डेङ्गु जब उत्पन्न हुन्छ, त्यसकारण डेङ्गु उत्पन्न भएपछि त टोकी नै हाल्छ। त्यसकारण डेङ्गु उत्पन्न हुनै नदिउँ हामीले भन्ने अभियानको साथ हामीले 15-15 दिनमा फोहोर मैला व्यवस्थापन साथै डेङ्गु नियन्त्रण कार्यक्रम चलाइरहेका छौँ। यसमा जोडिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दै आज पानी चौचौ सहयोग गरिदिनु हुने विमला राई दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
सरसफाइ
आज सरसफाइ राम्रो, अब सबैले सरसफाइ गर्नु भने होइन राम्रो हुन्छ। अब सरसफाइ गर्नु भएन नराम्रो पनि हुन्छ।
कतिको सुधार भइराखेको छ त? तपाईँहरूले यसरी सरसफाइ अभियान चलाइराख्नु भएको छ 15-15 दिनमा सुधार भएको छ?
धेरै ठाउँमा त सुधार नै भइराखेको छ होइन अहिलेसम्म। अब यसरी सबैजना हामी अभिभावक मिसेर हिँड्यौँ भने होइन सबैजना
अब यो हामी उता जाने हिमालय चोक जाने टोलीले यो बोकेर लान्छौँ, म पनि बोक्छु।
ननिस्किनेहरू कानले
उता जाने टोली हामी जान्छौँ, हाम्रो कार्यक्रम समापन भइसकेको छ। यहाँ परे राखेर एकैछिन राखेर हामी लान्छौँ।
राखिएको छ र फोहोर फ्याल्ने भनेर भन्नु र।
सबैले आग्रह गर्न चाहन्छु।